वचनमा चाहिँ वचन बोल्ने व्यक्तिले के कुरा भन्दैछ एउटा कुरा रह्यो। अर्को कुरा तपाईँलाई त्यो वचनद्वारा पवित्र आत्माले कुन प्रकाश दिँदै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ, यो कुरामा तपाईँहरू लाग्नुहोस्। वचन चाहिँ सुन्ने मात्रै होइन, वचन चाहिँ खाने गर्नुपर्छ। सुनेको कुराले हामीलाई जीवन दिँदैन, जसै गरी हामी खान्छौँ त्यसले चाहिँ जीवन दिन्छ। हालेलुया। तपाईँले सबैजनाले पहिले सामुएलको पुस्तकलाई यो समय पल्टाउनुहोस्, 15 अध्यायलाई। तर सबैजना म 15 अध्यायको आज 22बाट वचनलाई म सुरुवात गर्न गइरहेको छु। तपाईँ सबैजना केही कुरामा नअल्झिकन यो समय तपाईँहरूको कति कुरा होला, हृदयमा लागेको कुराहरू होला, त्यो कुरालाई नसम्झिकन तपाईँहरू यो समय चाहिँ आजको दिनमा यो घडी पवित्र आत्माले मलाई यो वचनद्वारा के कुरा भन्दै हुनुहुन्छ, परमेश्वरले आज मेरो जीवनमा के कार्यलाई गर्दै हुनुहुन्छ, यो कुरातर्फ चाहिँ तपाईँहरू लाग्नुहोस्। तपाईँहरूको होला बालबच्चा होला, घर परिवार होला, समस्या होला, यो कुरामा तपाईँहरू नअड्किनुहोस्। यहाँनिर के छ भन्दै गर्दाखेरि म पहिले सामुएल 15:22लाई पढ्दैछु अनि यो वचनद्वारा आज म सुरुवात गर्दैछु। तर सामुएलले भने, होम बलि र बलिदानभन्दा बेसी परमप्रभुको आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। हालेलुया। यो वचनद्वारा आज म आज्ञा पालन चाहिँ बलिदानभन्दा पनि उत्तम कुरा हो भन्ने विषयमा आज तपाईँहरूको माझमा म बोल्न गइरहेको छु। यहाँनिर साउललाई सामुएलले के कुरा भन्दैछ भन्दै गर्दा चाहिँ होम बलि र बलिदानभन्दा बेसी चाहिँ परमप्रभुले आज्ञा पालन के रुचाउनुहुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु चाहिँ भेडाको बोसोभन्दा असल हो। हालेलुया। त्यस कारणले गर्दा आज तपाईँ हामी विश्वासी सबैजना ख्रीष्टलाई विश्वास गर्नुको एउटै उद्देश्य, ख्रीष्टमा आउनु अथवा हामी विश्वासी हुनुको एउटै उद्देश्य के हुन्छ तपाईँ हाम्रो जीवनमा? सुरुमा कसैले चङ्गाइ पाउनु, कसैले आशिष पाउनु, कसैले श्रीमान श्रीमतीको सम्बन्धमा राम्रो होस् भन्नु, अथवा कोही व्यक्ति एकदमै अशान्तिमा हुन्छ अनि शान्तिमा आउनु, यही कुराको निम्ति नै सुरुमा हामी के गर्छौँ? विश्वास गर्छौँ। त्यस्तो कोही व्यक्ति हुनुहुन्छ तपाईँहरू उद्धार र मुक्तिको बारेमा मजाले जानेर, पापको क्षमाको बारेमा मजाले जानेर विश्वास गरेको कोही व्यक्ति हुनुहुन्छ? कोही व्यक्ति हुनुहुन्छ? कोही पनि छैनौँ, कोही पनि छौँ। उद्धार र मुक्तिको बारेमा नि मजाले जानेर जानकार भएर विश्वास गर्ने मान्छेहरू प्रायः कोही पनि क्रिस्चियनहरू हुँदैन। क्रिस्चियनहरू चाहिँ येशूलाई विश्वास गर्ने व्यक्ति चाहिँ कस्तो हुन्छ? कोही श्रीमान श्रीमती झगडा गरेर, कोही चाहिँ एकदमै आर्थिकले हामीलाई हानेर, परिवारबाट अपहेलित भएर, समाजबाट अपहेलित भएर, कोही चाहिँ रोगी बिरामी भएर हामीले येशू ख्रीष्टलाई पाएका छौँ। अनि हाम्रो एउटै उद्देश्य के हुन्छ? आशिष पाउनु। एउटै उद्देश्य के हुन्छ? चङ्गाइ पाउनु। एउटै उद्देश्य के हुन्छ? शान्तिमा जानु है। अनि त्यही उद्देश्य लिएर चाहिँ हामी ख्रीष्ट येशूलाई पाएका हुन्छौँ। सबैजना तपाईँले जान्नु सक्नुहुन्छ। फेरि पनि व्यवस्था 28, हामी यही एउटै उद्देश्य लिएर तपाईँ हामीले येशू ख्रीष्टलाई विश्वास गरेका हौँ। त्यस कारणले गर्दाखेरि यहाँ व्यवस्था 28ले तपाईँ हामीलाई के कुरा भन्छ भन्दै गर्दा चाहिँ तपाईँ हामी सबैजनाले यो समय खोल्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँ हामी आशिष पाउनको निम्ति, चङ्गाइ पाउनको निम्ति, छुटकारा पाउनको निम्ति नै हामी के गरेका छौँ? येशू ख्रीष्टलाई चाहिँ विश्वास गरेका छौँ। जसै गरी हामी यहाँनिर हेर्छौँ भने आज्ञा पालन गर्नेहरूलाई चाहिँ आशिष भनेर शीर्षकमा हामी पाउँदछौँ। अनि म यहाँनिर चाहिँ एक अध्यायलाई चाहिँ म पढ्नेछु, 1 र 2लाई चाहिँ पढ्नेछु। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालना गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालना गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछ। हालेलुया। यहाँनिर अब हामी आयौँ है, हामी के विश्वास गर्यौँ आशिष पाउनको निम्ति, चङ्गाई पाउनको निम्ति, छुटकारा पाउनको निम्ति, अनि हामी के हुन, सुरक्षित हुनको निम्ति, शान्ति पाउनको निम्ति हामीले विश्वास गर्यौँ, येशू ख्रीष्टमा आयौँ। तर नि त्यो आशिष पाउनको निम्ति चाहिँ तपाईँ हामीले के कुरा गर्नु पर्ने रहेछ भन्दै गर्दा व्यवस्था 28:1 भन्दछ, जसै गरी परमप्रभुले चाहिँ जसले चाहिँ आज्ञा पालन गर्छ त्यो व्यक्तिहरूले चाहिँ के गर्नेछ? आशिषको उपभोग गर्नेछ। हालेलुया, हालेलुया। यहाँनिर हामी हेर्छौँ भने छोराछोरीहरूमाथि आशिष पर्नेछ। व्यवस्था 28मा तपाईँहरू यहाँदेखि तल 14सम्म पढ्नुहुन्छ भने छोराछोरीमा आशिष पर्नेछ है, तिमीहरूको पिठो पुस्नेहरूमा आशिष पर्नेछ, तिमीहरू बाहिर जाँदा भित्र जाँदा आशिष पर्नेछ, तिमीहरू चाहिँ पुच्छर होइन शिर हुनेछौ, फेद हुने छैन टुप्पो हुनेछौ है। अनि परमप्रभुले के भन्नुभएको छ? 12को त्यहाँनिर हामी हेर्छौँ भने उत्पत्ति 28:12 हेर्छौँ भने के छ त्यहाँनिर चाहिँ परमप्रभुले आफ्नो ऋतु अनुसार तिमीहरूलाई चाहिँ प्रशस्त आशिषको झरीले वर्षाउनु हुनेछ। हामी 8 अध्यायमा हेर्छौँ भने तिमीहरूको ढिकुटीमा परमेश्वरले आशिष दिनुहुनेछ अनि तिमीहरूको हातको कमाइहरूमा आशिष दिनुहुनेछ। तर नि कसलाई आशिष दिनुहुनेछ परमप्रभुले? कसलाई आशिष दिनुहुनेछ? उहाँको आज्ञा पालन गर्नेहरूलाई चाहिँ यो आशिष हुनेछ। हालेलुया। उहाँको आज्ञा पालन गर्नेहरूलाई चाहिँ आशिष हुनेछ। तर हामीले नबुझेको कुरा चाहिँ के छ भन्दै गर्दा विश्वासी भए पछाडि चाहिँ के हुनुपर्ने? येशूलाई पाएपछि हामी चङ्गाइ हुन्छौँ, येशूलाई पाएपछि हामी निको हुन्छौँ, येशूलाई पाएपछि हामी धनी हुन्छौँ। हाम्रो सोच चाहिँ खालि त्यता मात्रै जान्छ। तर वचनले चाहिँ के कुरा भन्दैछ भन्दै गर्दा जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेर पनि आज्ञा पालन गर्छ त्यो व्यक्ति मात्रै आशिष हुनेछ, त्यो व्यक्ति मात्रै के हुनेछ? शिर हुनेछ। हालेलुया। त्यो व्यक्ति मात्रै शिर हुनेछ भनिकन वचनले भन्दछ। अनि को व्यक्ति चाहिँ निको हुनेछ भन्दै गर्दा प्रस्थान 15:26 तपाईँले हेर्नुहुन्छ, परमप्रभु चाहिँ चङ्गाइकर्ता हुनुहुन्छ, तर त्यो व्यक्ति चाहिँ के हुनुपर्छ? आज्ञाकारी हुनुपर्छ, परमेश्वरले भनेको कुरा मान्नुपर्छ, परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। अनि त्यो व्यक्तिहरू चाहिँ चङ्गाइ पाउनेछ, किनभने परमप्रभु चङ्गाइकर्ता परमेश्वर हुनुहुन्छ भनेर प्रस्थान 15:26 पाउँदछौँ। आज तपाईँ हामी कतिचोटि के हुन सकेका छैनौँ? चङ्गाइ हुन सकेका छैनौँ, आशिषको हामी के बन्न सकेका छैनौँ? स्रोत बन्न सकेका छैनौँ, आशिषहरूलाई हामीले उपभोग गर्न सकेका छैनौँ। तर नि आशिष चाहिँ को व्यक्तिहरूले पाउने रहेछ भन्नुहोस् त? उहाँको आज्ञा पालन गर्ने व्यक्तिहरूले चाहिँ आशिष पाउनेछ। हालेलुया। यदि उहाँको आज्ञा पालना गर्छौँ भने परमप्रभुले तपाईँ हामीलाई के भन्नुभएको छ? जाति जातिको धन ततर्फ आउनेछ। हालेलुया। उहाँले चाहिँ नि परमेश्वरले चाहिँ आज तपाईँ हामी आज्ञा पालन गर्छौँ भने जाति जातिको धनहरू चाहिँ हामीतर्फ परमप्रभुले ल्याउनुहुन्छ। अनि हामी कसरी गरिब हुन्छौँ र? उहाँले चाहिँ उहाँको आज्ञा पालना गऱ्यौँ भनेदेखिको उहाँले भन्नुभएको छ, मिश्रीहरूमा जुन मैले रोग दिएँ त्यो रोग तिमीहरूमा मैले ल्याउने छुइनँ भनिकन भन्नुभएको छ। के परमप्रभुले गरेको प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्न र? त्यस कारणले गर्दा तर यो चङ्गाई, यो छुटकारा, यो आशिष चाहिँ कसले उपभोग गर्न सक्छ? जो परमेश्वरमा आज्ञाकारी छ, जसले परमप्रभुको वचनलाई पालना गर्छ, त्यो व्यक्तिहरूले चाहिँ के गर्छ? उपभोग गर्न पाउँछ। हालेलुया, हालेलुया। परमप्रभु चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, हामीलाई सुन चाँदी पैसा चङ्गाई आफ्नै ठाउँमा छ, तर परमप्रभुले चाहिँ तपाईँहरूलाई राष्ट्र नै दिनुहुन्छ। हालेलुया। देश नै दिनुहुन्छ। हालेलुया। हामी अलिकति यहोशूको बारेमा हामी हेर्नेछौँ यो समय। तपाईँहरूले प्रस्थान यहोशूको पुस्तकबाट हामी अलिकति हेर्नेछौँ। यहाँनिर यहोशूलाई परमेश्वरले के भन्नुभएको छ भन्ने गर्दा यहोशू 1:8 यहोशूलाई परमप्रभुले यो कुरा भन्नुभएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हालेलुया। यहोशूलाई के कुरा भन्दै हुनुहुन्छ भन्ने गर्दा नि आज्ञा पालन गर, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, ताकि तैँले त्यसमा चाहिँ दिनरात के गर्नु? ध्यान गर्नु। दिनरात ध्यान गर्नु चाहिँ के हो? मनन गर्नु। जसै गरी हामी परमेश्वरको वचनलाई मनन गर्छौँ तब हामीले तपाईँ हाम्रो जीवनमा त्यो कुरालाई के गर्छौँ? वचनलाई काम गर्न दिन्छौँ। यहाँनिर यहोशूलाई पनि के भन्दै हुनुहुन्छ?
आज इजरायली जातिहरूलाई चाहिँ यहोशूले चाहिँ मोशा पछाडि चाहिँ यहोशूले के गर्दै थियो? लिड गर्दै थियो। अनि प्रभुले भन्दै हुनुहुन्छ, व्यवस्थाको यो पुस्तक चाहिँ तेरो ओठबाट नहटोस्, ताकि त्यसमा चाहिँ तैँले के गर्नु? दिनरात ध्यान गर्नु र तैँले सफल पाउनेछ। आज तपाईँ हामी कतिपटक सफल भएका छैनौँ, परिवारमा होला, हामी आर्थिकमा होला, शारीरिकमा होला, नैतिक कुरामा होला। हामीलाई कतिचोटि रोगहरू चाहिँ शरीरमा देखिने रोग मात्रै देखिन्छ, तर नि हाम्रो नैतिक रोगहरू चाहिँ यस्तो डेन्जर हुन्छ है, यति धेरै हामीहरू नैतिकमा, हामी नैतिक कुरामा पतन भएको हामीलाई थाहा नै हुँदैन। हाम्रो नैतिकता चाहिँ कस्तो छ भन्ने कुरा हामीलाई यादै हुँदैन। हामी शरीरको रोगलाई मात्रै हामी हेरिरहेका हुन्छौँ। तर यो कुराहरूमा हामी किन आज सफल हुन सक्दैन? हामी बार बार घोडा टेकिरहेका छौँ, वर्षौँ वर्ष घोडा टेकिरहेका छौँ, तर पनि अझै परमप्रभुले हाम्रो सुन्नुहुन्न पुकार। किन भन्दै गर्दा यहाँ यहोशूलाई के कुरा भन्दै हुनुहुन्छ? मेरो व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस् र त्यसमा चाहिँ तैँले दिनरात ध्यान गर्नु। आज तपाईँ हामीले नि परमेश्वरको व्यवस्था, परमेश्वरको जीवित वचनलाई चाहिँ जब दिनरात ध्यान गर्न सक्दैनौँ, तब हामी वचनलाई हाम्रो जीवनमा काम गर्न सकिरहेको हुँदैन। एकचोटि पढेकोले, एकचोटि ध्यान गरेकोले हाम्रो वचनले हाम्रो जीवनमा काम गर्छ? गर्दैन है, गर्दैन, गर्दै गर्दैन। एकचोटि पढेको वचनले दिनरात ध्यान गर्नु भनेको चाहिँ के हो? निरन्तर दिनरात। कति हो कति? एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, चार दिन होइन, पाँच दिन होइन, दिनरात भनेको हर समय चाहिँ यहोशूलाई के भन्नुभयो? ध्यान गर, तैँले चाहिँ सबै ठाउँमा के गर्नेछस्? सफलता पाउनेछस् भनिकन यहोशूलाई प्रभुले भन्नुभयो। त्यसै गरी हामी हेर्छौँ भने यहोशू 11:15 तपाईँले हेर्न सक्नुहुन्छ यो समय। यहोशू 11:15 के छ भन्दै गर्दा नि, जसै गरी प्रभुले जसै गरी यहाँनिर हामी हेर्छौँ भने 11:15 यहोशू 11:15 यो कुरा छ, जसरी परमप्रभुले आफ्ना दास मोशालाई आज्ञा गर्नुभएको थियो त्यसरी मोशाले यहोशूलाई अराएका थिए र यहोशूले सबै पालना गरे। परमप्रभुले मोशालाई दिनुभएका सबै आज्ञाहरूमा कुनै पनि आज्ञा चाहिँ यहोशूले अपुरो राखेन। हालेलुया, हालेलुया। तपाईँहरू आशिषको भागीदार हुन चाहनुहुन्छ? तपाईँहरू आशिषको भागीदार हुन चाहनुहुन्छ? तपाईँहरू चङ्गाई छुटकाराको भागीदार हुन चाहनुहुन्छ? तपाईँहरू शान्तिको भागीदार हुन चाहनुहुन्छ? त्यसो भने तपाईँहरूले दिनरात ध्यान गर्नुहोस् वचनलाई। त्यसो भने तपाईँले दिनरात ध्यान गर्नुहोस् वचनलाई। यहाँनिर के भन्दैछ? यहोशूलाई परमप्रभुले जुन यहोशू 1:8 भन्नुभयो, तर हामी 11मा गएर 11:15 गएर के भन्छौँ? परमप्रभुले जुन मोशालाई आज्ञा गर्नुभएको थियो त्यो चाहिँ यहोशूले के गर्यो? सबै पुरा गर्यो, एउटै पनि के गरेन? अपुरो गरेन भनेर वचनले भन्दछ। अब फेरि पनि म यहोशूको पुस्तकबाट यहोशू 21:43 आउनुहोस् त, अलिकति मैले सर्टकटमा लगेँ यो। यहोशू 21:43 तपाईँहरू आउनुहोस् त। अब हामी हेर्दैछौँ भने अघि के छ, हामी व्यवस्था 28 देखिको हेर्छौँ भने, शमूएल 15:22 देखिको हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ आज्ञा पालन चाहिँ बलिदान गर्नुभन्दा पनि के हो, उत्तम कुरा हो भनेर हामी आउँदैछौँ। व्यवस्था 28ले चाहिँ आशिष चाहिँ केमा दिन्छ? जसले चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्छ त्यो व्यक्तिहरू आशिषको भागीदार हुन्छ। कसले चङ्गाइ पाउँछ? प्रस्थान 15:26 अनुसार परमेश्वरको आज्ञा मान्नेहरूले नै पाउँछ। अर्को कुरा चाहिँ हामी यहाँ आएर हेर्छौँ भने यहोशूलाई परमप्रभुले त्यही कुरा भन्नुभयो, मेरो व्यवस्थाको पुस्तक चाहिँ तैँले दिनरात ध्यान गर्नु ताकि त्यसमा लागिरह भन्नुभयो। अनि यहाँनिर हेर्छौँ भने त्यहाँदेखिको चाहिँ के गरेको छ यहोशूले चाहिँ जुन प्रतिज्ञा परमप्रभुबाट जुन आदेश आएको थियो त्यो कुरा चाहिँ एउटै पनि के गरेको छैन, यहोशूले अपुरो गरेन, सबै पुरा गर्यो। अनि त्यस कारण 21:43 हामी हेर्छौँ भने यसरी परमप्रभुले इजरायलीहरूलाई दिन्छु भनी तिनीहरूका पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएका सबै देश दिनुभयो र तिनीहरूले त्यो आफ्नो अधिकारमा लिएर त्यसमा बसे। हालेलुया। हामी धेरैचोटि प्रभुसँग प्रार्थना गर्छौँ, मलाई सम्पत्ति दिनुहोस्, छोराछोरी दिनुहोस्, श्रीमान असल दिनुहोस् है, मण्डली असल दिनुहोस्। तर परमप्रभुले नि यहोशूलाई के दिनुभएको छ? इजरायल जातिलाई के दिनुभएको छ? देश नै दिनुभएको छ। हालेलुया। देश नै दिनुभएको छ। हामी के कुरामा अल्झिरहेका छौँ आजसम्म? चङ्गाइमा अल्झिरहेका छौँ है। परमप्रभुबाट आउने आशिषहरूमा हामी अल्झिरहेका छौँ।
हामीसँग हुनुहुन्छ। हालेलुया। अब त्यो राष्ट्र चाहिँ कसले कब्जा गर्यो? त्यो राष्ट्र चाहिँ कसले पायो? जसले परमप्रभुको वचनलाई पालन गर्यो, जसले परमप्रभुको आज्ञा एउटै बिना पनि पालन गरेछ, त्यो व्यक्तिले चाहिँ राष्ट्रलाई पाएको छ, राष्ट्रलाई कब्जा गर्ने अधिकार पाएको छ। हालेलुया। यो उसो हुँदा मात्रै त्यो देश दिएको थियो कि अगाडि भन्नुहोस् त, कतिको अध्ययन गर्नुभएको छ? कहिले दिनुभएको थियो परमप्रभुले? कहिले दिनुभएको थियो? कसको पालोमा दिनुभएको थियो? मोसाको पालोमा हो? तपाईँ गलत हुनुहुन्छ। कसको पालोमा दिनुभएको थियो भन्नुहोस् त? अब्राहम। यहाँ दिदीले धन्यवाद। अब्राहमलाई के कुरा भन्नुभयो? उत्पत्ति 12:2 के कुरा भन्नुभयो? तँबाट म एउटा जाति खडा गर्नेछु र तँलाई चाहिँ के गर्नेछु, तँलाई म आशिष दिनेछु र तँलाई चाहिँ म आशिषको मूल बनाउनेछु भनेर कनान देश दिएको गएन अब्राहमलाई? हो कि होइन? हो। राष्ट्र चाहिँ परमप्रभुले कहिले दिनुभएको छ? पहिला नै दिनुभएको छ। हालेलुया। आज तपाईँ हामीलाई आशिष कहिले हामीले प्राप्त गरिसकेका छौँ भन्नुहोस् त? कहिले कहिले भन्नुहोस् त? कति वर्ष अगाडि? संसारमा आउनुभन्दा अगाडि होइन, 2000 वर्ष अगाडि येशू ख्रीष्ट जब यो पृथ्वीमा आउनुभयो, क्रुसमा बलि हुनुभयो, त्यो समयले हाम्रो पापलाई धुइकन हामीलाई पवित्र गर्नुभयो। हामी येशू ख्रीष्ट नआइकन हामी जन्मेको हो भनेर हामी भन्छौँ? भन्दैनौँ नि, भन्दैनौँ। येशू ख्रीष्ट जब आउनुभयो तब हामी आत्मामा जन्म्यो भनेर हामी आराधना गर्छौँ है, आराधना गर्छौँ। भने पछाडि नि हाम्रो रोग, हाम्रो श्राप, हाम्रो जति पनि हामीले पाउनुपर्ने आशिषहरू कहिले आइसकेको रहेछ? येशू ख्रीष्टले पहिला नै हामीलाई उहाँ बलि हुनुभएर दिइसक्नु भएको छ। हालेलुया, हालेलुया। अब म फेरि तपाईँलाई एउटा प्रश्न गरेँ, आदम पहिला जन्मे कि हव्वा? भन्नुहोस् त, अलिक साह्रो भन्नुहोस् न, आदम कि हव्वा? आदम। हव्वा कहाँ थियो? हव्वा कहाँ थियो? आदम पहिला जन्मेको नि हव्वा कहाँ थियो भन्नुहोस् त? हव्वा कहाँ थियो? हँ? कहाँ थियो भन्नुहोस् त? बोल्नुहोस् न अलिक साह्रो। यदि आदमभन्दा हव्वाभन्दा आदम पहिला जन्मेको भने नि हव्वा चाहिँ कहाँ थियो? हव्वा कहाँ थियो? खै बोल्नु भएको? हव्वा कहाँ थियो? आदमको करङमा थियो, आदमसँगै थियो, आदमसँगै थियो। जन्मिनु पो पछि जन्मियो त, तर आदम हव्वासँगै थियो थिएन? किनभने आदमको करङबाट चाहिँ हव्वा निस्केको हो है। आदमको करङबाट चाहिँ हव्वा निस्केको हो भने आदम पनि कोसँग थियो, हव्वा पनि कोसँग थियो? आदमसँग थियो। आज तपाईँ हाम्रो शान्ति, आज तपाईँ हाम्रो छुटकारा, आज तपाईँ हाम्रो आशिष कोसँग छ? येशू ख्रीष्टले 2000 वर्ष अगाडि दिइसक्नु भएको छ। अनि तपाईँ हामी भित्रै त्यो कुरा छ। हालेलुया। जसै गरी येशू ख्रीष्टलाई तपाईँ हामीले ग्रहण गऱ्यौँ, जसै गरी हामीले येशू ख्रीष्टको नाममा घोडा टेक्यौँ, त्यस दिनदेखिको तपाईँ हाम्रो जीवनमा आशिष छ। त्यस दिनदेखिको तपाईँ हाम्रो जीवनमा छुटकारा छ। त्यस दिनदेखिको तपाईँ हाम्रो जीवनमा विजय छ। तर आज तपाईँ हामीले किन विजयलाई निकाल्न सकेका छैनौँ? जसै गरी आदमको करङबाट चाहिँ हव्वा निस्क्यो, त्यसै गरी तपाईँ हाम्रो जीवनबाट अब हाम्रो हृदयबाट, हाम्रो जीवनबाट के निस्किनुपर्छ? आशिषहरू निस्किनुपर्छ। हालेलुया। शान्ति निस्किनुपर्छ, विजय निस्किनुपर्छ। त शान्ति, त विजय, त आशिष कहाँ छ? तपाईँ हामी भित्रै छ। येशू ख्रीष्टले 2000 वर्ष अगाडि नै कलस्सी 2 हामी हेर्छौँ भने 14 र 15 के छ? येशू ख्रीष्टले चाहिँ 2000 वर्ष अगाडि नै आफ्नो हातमा किलाकाठी ठोकेर चाहिँ अन्धकारको दस्तावेजहरूलाई चाहिँ के गर्नुभएको छ? खारेज गर्नुभएको छ। हालेलुया। खारेज गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामी के कुरामा अल्झेका छौँ भन्ने गर्दा चाहिँ आज यो वचनलाई हाम्रो जीवनमा क्रियाशील हुन नदिएर आज यो उसीले जस्तो दिन रात आज वचनलाई ध्यान नगरेर चाहिँ आज तपाईँ हामी भन्छौँ प्रभुले आशिष दिनुहुन्छ, प्रभु मलाई आशिष दिनु, चङ्गाइ दिनु, छुटकारा दिनु। तर अलरेडी परमप्रभुले अन्धकारका दस्तावेजहरूलाई के गरिसक्नु भएको छ? रद्द गरिसक्नु भएको छ। लुका 10:19 लेखिएको छ, सारा शत्रुका शक्तिमाथि मैले अधिकार दिएको छु। यो अधिकार कहिले दिनुभएको थियो? येशू ख्रीष्टले बोल्नुभएको यो 2000 वर्ष अगाडि तपाईँ हामीले चाहिँ संसारको शासकमाथि, अन्धकारको कुरामाथि हामीले चाहिँ के गरेका छौँ? शासक गरेका छौँ, विजयलाई प्राप्त गरेका छौँ।
यूहन्ना 16:11 भन्दछ, संसारको शासकहरूलाई भन्ने हो भने 2000 वर्ष अगाडि के छ? दण्डको आज्ञा भइसकेको छ। आज तपाईँ हाम्रो जीवनमा कतिपटक चाहिँ हामी आशिषको सहभागी नहुने कुरा चाहिँ के हो? तपाईँ हामी आज्ञाकारी नभएर हो है, आज्ञाकारी नभएर हो। जसै गरी आदमभित्र हब्बा थियो, परमप्रभुले हब्बालाई पछि निकाल्नुभयो। परमप्रभुले तपाईँ हामीलाई के दिनुभएको छ? येशू ख्रीष्ट बलिदान हुनुभएर अनन्तको जीवन दिनुभएको छ, आनन्द दिनुभएको छ, शान्ति दिनुभएको छ। रोमी 16:20 भन्दछ, शान्तिका परमेश्वरले तिमीहरूका शत्रुलाई चाहिँ, शैतानलाई चाहिँ चाँडै नै खुट्टा मुनि पार्नुहुनेछ है। त्यस कारणले गर्दाखेरि आज नि तपाईँ हामीले कति शान्ति पाउन सकेका छैनौँ, कति असल परिवार पाउन सकेका छैनौँ। आज हामी कतिवटी आशिषको भागीदार बन्न सकेका छैनौँ। के कारणले हो? के कारणले हो? परमेश्वरले नदिनु भएर हो त? भन्नुहोस् त, प्रभुले नदिनु भएर हो त? हो? होइन, प्रभुले अलरेडी दिइसक्नु भएको छ। जसै गरी अब्राहमलाई कनान देश दिइसक्नु भएको थियो, पछि यहोशूले के गर्यो? त्यो कब्जा गर्यो। तर यहोशूले के गरेछ? एउटा पनि आज्ञा पालन उसले चाहिँ के गरेछ? जे आज्ञा दिएको थियो त्यो चाहिँ पालना गर भनेको छ। त्यस कारणले गर्दा उसले चाहिँ दुध र मह बग्ने देशलाई कब्जा गर्ने अवसर पाएको छ। इजरायली जातिहरूलाई त्यो ठाउँमा पुर्याउने एउटा अवसर पाएको छ। आज तपाईँ हामी के गर्दैछौँ? तपाईँ हामी के गर्दैछौँ? हामी जहिले भन्छौँ विश्वासीहरू आशिष आएन, चङ्गाइ आएन, छुटकारा आएन, यो भएन, मेरो त श्रीमान असल भएन, श्रीमती असल भएन, परिवार छोराछोरी असल भएन। तर वचनले चाहिँ तपाईँहरूलाई के कुरा भन्दैछ भन्दै गर्दा नि, जो चाहिँ आज्ञाकारी छ त्यसले चाहिँ आज एउटा मण्डलीलाई मात्र होइन, एउटा परिवारलाई मात्र होइन, राष्ट्रलाई चाहिँ के गर्छ? त्यसले अधिकार गर्छ। हालेलुया। यहोशूले त्यो अधिकार गरेको छ है। त्यस कारणले गर्दा आज तपाईँ हाम्रो जीवनमा बलिदानहरूभन्दा उत्तम कुरा चाहिँ के हो? आज्ञा पालन गर्नु हो। हालेलुया, हालेलुया। अब म अलिकति तपाईँलाई अर्कोतिर शमूएलको पुस्तकमा 15को 3 र 15को म 3लाई पढ्नेछु ल। 15को 3। तपाईँहरू सबैजनाले यो समय म अलिकति साउलको विषयमा म तपाईँहरूको माझमा म बोल्न गइरहेछु यो समय।
मिलेर बस्ने। मिलेर बस्यो भने त
यहाँनिर जसै गरी हामी यहाँ म साउलको विषयमा अलिकति म बोल्न गएँ। यहाँनिर जसै गरी साउललाई राजा अभिषेक गरियो, त्यस पछाडिको समयमा जसै गरी यहाँ परमप्रभुले यो कुरा भन्नुभएको थियो 15को 3मा के कुरा भन्नुभएको थियो भन्दै गर्दा साउललाई चाहिँ जसै गरी चाहिँ मिश्रीहरू चाहिँ इजरायल देशबाट आउँदै गर्दा चाहिँ त्यहाँनिर चाहिँ अमालेकीहरूले चाहिँ मिश्रीहरूलाई चाहिँ आक्रमण गरेको थियो। अनि यस कुराले गर्दा परमप्रभु चाहिँ दुखित हुनुहुन्थ्यो। अनि त्यस कारणले गर्दा चाहिँ परमप्रभुले चाहिँ आज के गर्नुभयो त मिश्रीहरूलाई चाहिँ आज साँच्चै नै नष्ट गर्ने उहाँले निधो गर्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ परमप्रभुले यहाँ साउललाई चाहिँ के कुरा भन्यो भन्दै गर्दा म 3लाई पढ्नेछु। अब अमालेकीहरूमाथि जाइ लागेर उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खतम पार। उनीहरूका पुरुष स्त्री केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश गर। जसै गरी नि त्यहाँनिर हामी हेर्छौँ भने चाहिँ साउल चाहिँ राजा भइसके पछाडि चाहिँ यहाँनिर चाहिँ इजरायली जातिहरू चाहिँ मिश्र देशबाट आउँदै गर्दा चाहिँ अमालेकीहरूले चाहिँ इजरायलीहरू के गरेछ, आक्रमण गरेको छ। अनि यो कुरा चाहिँ परमप्रभुलाई मन परेको छैन। अनि मन नपरेको कारणले चाहिँ के भन्दैछ, साउल राजालाई चाहिँ के भन्दैछ परमप्रभुले, अब यो अमालेकीहरूलाई चाहिँ गएर तैँले चाहिँ सबैलाई नाश गर भनेर भनेको छ। सुन्नु ल, मजाले ध्यान दिएर सुन्नु, नाश गर भनेर भनेको छ। त्यस पछाडि यहाँ आएर चाहिँ म 15को तपाईँहरूलाई यहाँनिर 8 र 9लाई पढ्नेछु। यहाँनिर चाहिँ के भएको छ भन्दै गर्दाखेरि अनि त्यस पछाडि साउल गयो, त्यस पछाडिको कुरो यहाँ त्यस पछाडि भएको घटना, उनले अमालेकीहरूका राजा आगागलाई जिउँदो पक्रेर आगागका सबै मानिसहरूलाई तरवारले मारे। तर साउल र उनका सेनाले आगागको असल असल भेडा र गाईगोरु, मोटा मोटा बाछा र पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइराखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेन, तर बेकामका र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे। हामी यहाँनिर आएर के कुरा हेर्छौँ भन्दै गर्दा चाहिँ यहाँनिर चाहिँ परमप्रभुले चाहिँ साउललाई चाहिँ के भनेको छ, सबै अमालेकीहरूलाई, त्यसको भेडा बाख्रालाई, त्यहाँको बालबच्चालाई सबैलाई गरेर नाश गर भनेर भनेको छ। तर साउल गयो, साउल गए पछाडि के भयो, मार्न त मार्यो तरवारहरूले, तर कस्तोलाई मार्यो, जुन जुन काम नलाग्नेहरूलाई मारेको छ है, जुन जुन काम नलाग्नेहरूलाई मारेको छ, असल असल भेडाहरूलाई राखेको छ। अनि त्यहाँदेखिको उसलाई जुन चाहिँ कामै नलाग्ने त्यो कुराहरूलाई मात्रै के गरेको छ, साउलले मार्यो। अनि जस्तै गरी तपाईँ यता मलाई हेर्नुहोस् ल, सबैजनाले वचनमा भन्दा तपाईँ मलाई हेर्नुहोस्, वचन हामी घरमा गएर धेरै पढ्नेछौँ। यो समय म के कुरा भन्दैछु तपाईँहरू एकदम मलाई हेर्नुहोस्, सबैजना मलाई हेर्नुहोस् त, नलेख्नुहोस्। हामी धेरै लेख्यौँ, धेरै वचन पढ्यौँ, तर आजसम्म तपाईँ हामी के कुरामा अल्झ्यौँ भन्ने कुरा नै हामीलाई पत्तो छैन। त्यस कारणले गर्दा पहिला तपाईँले सुन्नुहोस्, सुनेर तपाईँले आफ्नो हृदयमा राख्नुहोस् अनि वचनलाई काम गर्न दिनुहोस्। सबैजना, सुस्मिता बहिनी यता हेर्नुहोस् ल, यता हेर्नुहोस्, तपाईँलाई धेरै आशिषको आवश्यकता छ, त्यस कारणले तपाईँलाई म एकदम वचनमा ध्यान दिनुहोस् भन्दैछु। यहाँनिर के कुरा भएको छ भन्दै गर्दा नि साउललाई चाहिँ परमप्रभुले भन्नुभयो सबै अमालेकीहरूलाई मार, तर साउल गयो, साउल गए पछाडि चाहिँ के भयो, मारेन। सुन्नुहोस् ल, मारेन, जुन काम नलाग्ने कुराहरूलाई मात्रै मार्यो, असल असल थोकलाई मारेन। यो कुरा सुने पछाडि जसै गरी सामुएल चाहिँ के भयो, दुखित भयो। अनि दुखित भएर परमप्रभुमा विलाप गर्यो। विलाप गर्दै गर्दा चाहिँ त्यो ठाउँमा जसै गरी चाहिँ सामुएलले चाहिँ साउललाई भेट्नु गयो। अनि सामुएल भेट्नु जाँदै गर्दा चाहिँ आज के कुरा भएछ भन्दै गर्दा यहाँनिर हामी हेर्छौँ भने जसै गरी चाहिँ सामुएलले चाहिँ साउललाई भेटायो। अनि भेटाइसके पछाडि चाहिँ यहाँनिर म 13 देखिको 15सम्म पढ्नेछु। त्यही नै तिनले साउललाई भेटाए र साउलले तिनलाई यसो भनेर अभिवादन गरे। साउलले के कुरा भन्दैछ सामुएललाई भन्दै गर्दा, परमप्रभुको आशिष तपाईँमा रहोस्, मैले परमप्रभुको आज्ञा पालना गरेँ। है, सामुएलले नि जसै गरी उसलाई दुःख लाग्यो, साउललाई प्रभुले भन्नुभएको थियो सबै कुरा मार, तर त मारेको थिएन। अनि यो कुरा थाहा भए पछाडि सामुएललाई साह्रै दुःख लाग्यो। अनि साउललाई भेट्न गयो। अनि साउललाई भेट्ने जाँदै गर्दा जब सामुएल र साउलको भेट हुन्छ, तब फेरि सामुएलले के भन्दैछ, परमप्रभुले तपाईँलाई आशिष दिउन्, मैले सबै आज्ञा पालना गरेँ भनेर भन्दैछ। अनि त्यस पछाडि चाहिँ 14 र 15 यो भन्छ, तर सामुएलले भने मेरो कानमा परेको त भेडाको आवाज चाहिँ के हो, गाई गोरुको आवाज म किन सुन्दैछु? साउलले जवाब दिए, सिपाहीहरूले ती अमालेकीहरूबाट लिएका हुन्, तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्, बाँकीलाई त हामीले बिल्कुलै नाश गर्यौँ। यहाँनिर के कुरा भएको छ, के कुरा भएको छ भन्दै गर्दा नि यहाँ चाहिँ साउलले के भन्दैछ, सामुएललाई भेट गर्दै गर्दा मैले तपाईँको सबै आज्ञा पालना गरेँ, तर सामुएललाई अलरेडी थाहा थियो। सामुएलले के कुरा भन्दैछ, त्यसो हो भनेदेखिको सबै मारेको हो भने मेरो यो भेडाको आवाज, यो गाईगोरुको आवाज म किन सुन्दैछु भनेर सामुएलले जसरी साउललाई भन्छ, त्यो भनिसके पछाडि के भन्छ सामुएलले चाहिँ, त्यो त हामीले परमेश्वरको निम्ति बलि चढाउनलाई राखेको है। अनि त्यस पछाडि कुरा हुँदै हुँदै आएर चाहिँ 15:22 सामुएलले साउललाई भनेको छ, बलिदान भन्दा उत्तम चाहिँ के हो, आज्ञा पालन हो। साउलले के कुरा भन्दैछ, परमप्रभुलाई बलिदान गर्नको निम्ति त्यो भेडाहरू राखेको भन्दैछ। त्यस कारणले गर्दा सामुएलले साउललाई भन्यो, बलिदान भन्दा उत्तम कुरा चाहिँ के हो, आज्ञा पालन हो। आज तपाईँ हामी परमप्रभुले कति पटक भन्नुहुन्छ, यहाँ साउललाई भनेको थियो सबै मार, सबै नष्ट गर, तर साउलले चाहिँ के गरेको छ, जसै गरी असल असल थोकहरू राखेको छ, काम नलाग्ने कुरालाई के गरेको छ, मारेको छ। त्यस पछाडि आएर यो हुँदै हुँदै साउल र सामुएलको बिचमा कुरा हुँदै हुँदै आउँछ। त्यस पछाडि सामुएलले भन्छ, तिमीले चाहिँ आज्ञा पालन गरेनौ भन्दै गर्दा तिमीले यो कुरा गर्यौ, परमेश्वरलाई तिमीले के गर्यौ, परमेश्वरको इच्छालाई तिमीले पालन गरेनौ भन्दै भन्दै आए पछाडि चाहिँ के गर्छ सामुएलले चाहिँ त्यो भनेपछि साउल चाहिँ उसलाई थाहा हुन्छ मैले गरेको गल्ती, अनि क्षमा माग्छ, म परमप्रभुको नजिकमा के गर्छु, म एकचोटि यहाँ यहाँनिर हेर्छौँ भनेदेखिको 24लाई म पढ्नेछु। साउलले सामुएललाई भने, मैले पाप गरेँ, मैले परमप्रभुका आज्ञा र तपाईँको हुकुमको वास्ता गरिनँ, म मानिसहरूसँग डराएर तिनीहरूको कुरै मैले माने भनेर भन्दछ है। जसै गरी यो चाहिँ सामुएललाई चाहिँ साउलले भन्दैछ यो कुरा। अनि भनिसके पछाडि चाहिँ तल आएर चाहिँ सामुएल चाहिँ साउललाई छोडेर जाने विचार गर्छ। अनि जाँदै गर्दा चाहिँ यहाँनिर के कुरा भएको छ भन्दै गर्दा अब म अलिकति सर्टकटमा लाँदैछु यसलाई। यहाँनिर चाहिँ तल आएर चाहिँ म 27लाई पढ्नेछु, म 26देखि पढ्नेछु है त। तर सामुएलले जवाब दिए, म तपाईँको साथ दिने छैन। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो र तपाईँलाई पनि परमप्रभुले इजरायलमाथि राजाको पददेखि त्याग्नु भएको छ है, त्याग्नु भएको छ। अनि तिनी जानलाई फर्के, तर साउलले तिनको खास्टोको किनार समाते र त्यो च्यातियो। जसै गरी चाहिँ सामुएल चाहिँ साउललाई जुन कुरा भनिसके पछाडि ऊ चाहिँ जान चाह्यो, गइसके पछाडि चाहिँ के भएको छ, सामुएलले सामुएलको खास्टो अथवा छेउलाई चाहिँ साउलले पक्र्यो, पक्रिने गर्दा चाहिँ त्यो च्यात्यो। अनि 28ले भन्दछ, सामुएलले उनलाई भने, आज परमप्रभुले इजरायलको राज्य तपाईँको हातदेखि च्यातेर तपाईँका छिमेकीलाई दिनुभएको छ, जो तपाईँभन्दा असल छ। यहाँनिर चाहिँ हामी के कुरा पाउँछौँ? अघि चाहिँ हामी हेर्दै थियौँ यहोशूको जीवनमा मोशाले जुन इजरायली जातिहरूलाई मोआब बग्ने देशमा पुर्याउन सकेको थिएन, तर यहोशूले सबै आज्ञा पालन गर्यो, इजरायली जातिहरूलाई के गर्यो, दूत र मोआब बग्ने देशमा पुर्यायो। हामी यहाँ हेर्छौँ भने चाहिँ साउल चाहिँ के छ यहाँनिर राजा छ, राजालाई पनि राज्य दिएको छ, तर राज्य दिइसके पछाडि के भएको छ, सामुएल चाहिँ अनाज्ञाकारी भयो। सामुएल होइन साउल, साउल चाहिँ के भयो, अनाज्ञाकारी भयो। जे कुरा मार भनेको थियो त्यो कुरा मारेन, असल असल कुरा थोक राख्यो, उसलाई मनपर्ने थोक राख्यो। त्यस कारणले गर्दा दिएको राज्य पनि के भएछ, सामुएलले भन्यो जसरी आज मेरो यो दौराको अथवा किनार च्यातिएको छ त्यसै गरेर आजदेखिको राज्य च्यातिँदैछ, त्यस कारण आजदेखिको तिम्रो राज्य चाहिँ अर्कोलाई दिँदैछ। त्यस पछाडि राजा को भयो? त्यसपछि राजा को भयो? कसलाई अधिकार दियो भन्नुहोस् त? दाउदलाई है। त्यस पछाडि चाहिँ दाउदलाई त्यो राज्य दिएको छ। मैले आज तपाईँलाई यहाँबाट भन्नु खोजेको चाहिँ के हो भन्ने गर्दा परमप्रभुले तपाईँहरूलाई के कुरा भन्दै हुनुहुन्छ, परमप्रभुले तपाईँहरूलाई के कुरा भन्दै हुनुहुन्छ, परमप्रभुले तपाईँहरूलाई के कुरा गर भन्दै हुनुहुन्छ, के कुरा मार भन्दै हुनुहुन्छ, के कुरा गर के कुरा नगर भन्दै हुनुहुन्छ। यसमा तपाईँ हामी कति मनन गरेका छौँ, कति आज्ञा पालना गरेका छौँ। परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, उहाँको आज्ञालाई हामीले भङ्ग गऱ्यौँ भने दिएको कुरालाई पनि खोज्नुहुन्छ। यहाँनिर साउलको के भयो, राज्य खोसियो। त्यस कारणले गर्दा नि सामुएलले के भन्यो, बलिदानहरू भन्दा पनि अथवा त्यो भेडाको बोसो, त्यो समयमा चाहिँ बलिदान गर्दै गर्दा के हुन्थ्यो, भेडाहरू चढाइन्थ्यो, भेडाको बोसोहरू बलिदान गर्दै गर्दा चढाइन्थ्यो। त्यो उत्तम कुरा हुन्थ्यो त्यो समयको लागि। तर त्योभन्दा पनि उत्तम कुरा के भन्थ्यो सामुएलले, आज्ञा पालन हो। हालेलुया। अब भन्नुहोस् त, आशिष केमा रहेछ हाम्रो? आज्ञा पालनमा। छुटकारा केमा रहेछ? आनन्द केमा रहेछ? विजय केमा रहेछ? त्यस कारणले गर्दा आज यो त के भयो, साउललाई परमप्रभुले भन्नुभएको कुरा है। अब तपाईँ हामीलाई चाहिँ नयाँ करारमा के कुरा भन्दैछ त? यो त सामुएललाई त तैँले भेडा बाख्रा सबै मार, अमालेकीहरूलाई मार भन्नुभयो। आज तपाईँहरूलाई चाहिँ परमेश्वरको वचनले के कुरा मार भन्दैछ? हामीले भेडा बाख्रा मार्ने हो त? होइन, होइन। त्यो समयमा त्यही कुरा थियो, त्यही कुरालाई मार भन्नुभयो। तर परमप्रभुले आज तपाईँहरूलाई के कुरा भन्दै हुनुहुन्छ, के कुरा मार भन्दै हुनुहुन्छ? तपाईँहरू यो समय नयाँ करारमा जानुहोस्। कलस्सी 3:5 देखिको हामी हेर्नेछौँ। कलस्सी 3 हामी यहाँ कुरा हेर्छौँ भनेको 5 देखिको हामी 9 सम्म हेर्नेछौँ। आज नि साउललाई त भन्यो सबै बलिदानहरूमा, भेडा बाख्राहरूमा, अमालेकी जातिहरूमा, तर आज तपाईँहरूलाई चाहिँ के मार भन्दै हुनुहुन्छ भन्दै गर्दा नि यहाँनिर कलस्सी 3को हामी 5देखिको हेर्छौँ भने, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। आज तपाईँ हामीलाई चाहिँ परमेश्वरको वचनले के कुरा मार्ने भनेर भन्दैछ भन्दै गर्दा, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, जो मूर्ति पूजा हुन्, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चाल चलन समेत तिमीहरूले त्यागेका छौ। हालेलुया। साउललाई प्रभुले भन्दै हुनुहुन्थ्यो, त्याग, मार। तर आज तपाईँ हामीलाई चाहिँ परमप्रभुको वचनले के कुरालाई मार्नु भन्दैछ? संसारिक